अब आम उपभोक्ताले जहिले मौसम सफा हुन्छ त्यही बेला चाहिँ हामी बत्ती नजाने वातावरण हुने रहेछ भनेर बुझ्दा हुन्छ उसो भए।
होइन, सफा त यसो मैले भने नि अलिकति बढी गएको भन्ने कुरा गरेँ कि मैले।
हाम्रो ज्ञापन पत्रको बेवास्ता गरी आम उपभोक्ताको मागलाई सम्बोधन नगरेमा थप आन्दोलनका कार्यक्रमहरू तय गरिने कुरा जानकारी गराउँदछौँ।
गर्छु। यहाँको फोन अलिकति व्यस्त हुन्छ, व्यस्त होल्डमा राखिदिने, फोन नउठ्ने समस्या छ भनेर अलिकति ग्राहकहरू उपभोक्ताहरूले गुनासो गरिराखेका छन्। यो विषयमा पनि अलिकति प्रश्न पार्दैन।
अब व्यस्त त के हो भने अब
पहिलेको हाकिम हुँदाखेरि लाइन नजानु र अहिले तपाईँ आइसकेपछि पटक पटक लाइन जानुले चाहिँ यहाँका उपभोक्ताहरू ग्राहकहरूले चाहिँ तपाईँलाई शङ्का गर्न थाले क्या, कहीँ कतै अहिले आएको हाकिमहरू व्यापारीसँग मिलेर पो यो सब गरिराखेको छ कि भनेर शङ्का गर्न पाउने कि नपाउने सर?
यसमा चाहिँ खासमा एचआर मिडिया हाउस प्रालि र तुलसीपुरका स्वतन्त्र युवाहरूले संयुक्त रूपमा विज्ञप्ति लिएका छौँ सर। विद्युत प्राधिकरणको चरम लापरवाहीले आम सर्वसाधारणमा हुन गएको असरले उपभोक्तालाई ठुलो क्षति पुगेको छ, जुन हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। मानव जीवनमा विद्युत अति आवश्यक रहे तापनि समय समयमा बिना कारण बिना जानकारी विद्युत कटौती हुनु एउटा सबैभन्दा ठुलो चुनौतीको विषय रहेको छ। यस चुनौतीलाई केही हदसम्म भए पनि निराकरण गर्ने तुलसीपुर विद्युत प्राधिकरणबाट वितरित आम ग्राहक यो अनियमितताको विरोध गर्दछौँ। यही विषयलाई लिएर विद्युत प्राधिकरणका कर्मचारीले नै कार्यालयको फोन रिसिभ नगर्नु अर्को ठुलो त्रुटि हो, जो सरोकारवालालाई दुःख दिने काम भइरहेको छ। विद्युत कटौतीको विषयमा आम सर्वसाधारण उपभोक्तालाई कुनै समयको जानकारी नदिनुले यो विषयमा विद्युत प्राधिकरणलाई यस एचआर मिडिया हाउस प्रालि र तुलसीपुरका स्वतन्त्र युवाहरूको समूहले संयुक्त रूपमा ध्यानाकर्षण गराउँदै यो विज्ञप्ति पत्र पेश गरेको छ। हाम्रो ज्ञापन पत्रको बेवास्ता गरी आम उपभोक्ताको मागलाई सम्बोधन नगरेमा थप आन्दोलनका कार्यक्रमहरू तय गरिने कुरा जानकारी गराउँदछौँ। साथै प्रत्यक्ष वा अप्रत्यक्ष यसबाट आम उपभोक्ता, व्यापारी, कर्मचारी, विद्यार्थीमा पर्न गएको असरको जिम्मेवारी स्वयं सम्बन्धित निकायले लिनुपर्दछ।
सिग्नेचर छ।
अब यही नै हो कुरा होइन। अब मैले भने नि अब यसलाई हामी अधिकतम हाम्रो अधिकतम प्रयास छ कसरी चाहिँ यसलाई चाहिँ अब रेगुलर सप्लाई दिने, ग्राहकहरूलाई कसरी चाहिँ हाम्रो विद्युत सुविधाहरू कसरी चाहिँ दिने भन्ने कुरा हामी चाहिँ लागिपरेका छौँ। अब हामीले अहिले जस्तै अब यो जस्तै केवाइसी फारम भनेको यो के हो भने भोलि यो भनेको अब धेरै कुराहरू सिस्टम भएको छैन नि, अब पुरानै छ नि, त्यसलाई चाहिँ यसलाई नयाँ ढङ्गले हामीले अपडेट गरेका छौँ होइन, रिसिलहरू गरेका छौँ। अब त्यस्तै चाहिँ यो के अरे लस घटाउनलाई विभिन्न अरू प्रयासहरू गरेका छौँ। अब कसरी हुन्छ मिटर रिडिङ बेलामा होस् भनेर हामीले त्यो पनि प्रत्येक मिटर रिडरलाई त्यही अनुसारको चाहिँ इन्स्ट्रक्सन पनि दिएका छौँ। अहिले वास्तवमा भने मिटर रिडिङ राम्रो छ लगायत अब हामी अर्को त्यो रेगुलर अब मेन्टेनेन्सहरू रेगुलर चाहिँ आफ्नो दैनिक कामहरू गरिरहेका छौँ। अब अहिले अलिकति चाहिँ मैले भनिहालेँ त्यो थोरै मौसमी कारणले हो। अब यी कुराहरू चाहिँ हामीले अब
सर, म अब तपाईँले मौसमको खराबीको कारणले गर्दाखेरि लाइन गइरहेछ भनेर व्यक्त त गरिसक्नु भएको छ, तर पनि
मैले अलिकति बढी भने कि अहिले अलिकति थपिएको जुन कुरा आयो नि
त्यही त म यहाँनिर एउटा अलिकति कुरा थप्दैछु सर। अब पहिले तपाईँभन्दा पहिलेको हाकिम हुँदाखेरि लाइन नजानु र अहिले तपाईँ आइसकेपछि पटक पटक लाइन जानुले चाहिँ यहाँका उपभोक्ताहरू ग्राहकहरूले चाहिँ तपाईँलाई शङ्का गर्न थाले क्या, कहीँ कतै अहिले आएको हाकिमहरू व्यापारीसँग मिलेर पो यो सब गरिराखेको छ कि भनेर शङ्का गर्न पाउने कि नपाउने सर?
त्यो एउटा व्यक्तिले गर्दैमा हुने कुरा हो र त्यो हेर्नु त यो दाङको पनि एउटा वितरण केन्द्रले गरेर हुने कुरा हो र त्यो। यत्रो राज्य छ, यत्रो चाहिँ संरचना छ, यो यहाँले चाहिँ भन्नलाई चाहिँ अब जे भने नि मिल्यो, तर त्यो बिल्कुल त्यो निराधार हो, बिल्कुल चाहिँ असत्य हो त्यो
तर हामीले गरेको प्रश्न होइन है सर, हामीले जनताको प्रश्न गरिराखेका छौँ।
होइन। त्यो मैले भने नि कसैले भन्न मिल्न अब त्यो आफ्नो आफ्नो चाहिँ व्यक्तिगत कुरा भयो।
तर त्यसमा कुनै सत्यता छैन, कुनै त्यो चाहिँ आधार छैन त्यसमा।
अब अन्तिममा छौँ, कुराकानी धेरै कुराहरू स्पष्ट पारिसक्नु भएको छ, प्रश्न पारिसक्नु भएको छ सर। अब यो भनिदिनु न त, दाङका जनता विशेष गरी तुलसीपुरका जनताहरू चाहिँ लोडसेडिङ मुक्त कहिले हुन्छन्, कहिले चाहिँ झ्यापझ्याप लाइन जानबाट वञ्चित हुन्छन् र आफूले चाहे बमोजिम आफूले जसरी चाहन्छन् त्यसरी काम गर्न पाउँछन्?
लोड सेडिङ त यहाँ शब्द ननिकाल्नु, म भन्छु शब्द ननिकाल्नु। त्यो लोड सेडिङ हामी चाहिँ बढी भएर विद्युत बेचिरहेछौँ, यहाँले लोड सेडिङ कुरा गर्नुहुन्छ। लोड सेडिङ त लाइन अब यसो मैले भनिहालेँ नि, विविध कारणले लाइन अब अवरोध हुनसक्छ।
अब पटक पटक लाइन जानाले त लोडसेडिङ जस्तै त भन्ने सर।
मैले त्यो अघि नै धेरै कुरा भनिसकेँ होइन, यही कुरालाई मैले धेरै दोहोऱ्याउन मैले चाहिनँ। तर केही समय विद्युत अवरोध हुँदैमा ल लोड सेडिङ भयो, लोड सेडिङ तालिका चाहियो, किन लोड सेडिङ गरेर अब त्यो ती भन्ने कुराहरू अब यो के भन्छ, यो चिया खाएर गफ गर्ने कुरा मात्रै हुन्थ्यो, त्यसमा कुनै सत्यता छैन, कुनै आधार छैन।
तर आम उपभोक्ताले भनेको चाहिँ यो पटक पटक दिनमा 8-10 पटक लाइन जानुभन्दा बरु लोडसेडिङ तालिकै बनाएर निकालिदिएपछि हामीलाई सहज हुन्थ्यो भन्छन् नि त सर।
होइन। तालिका त हामी मेन्टेनेन्सको निकाल्छौँ, भोलि जस्तै सूचना छ 10 देखि 5 बजीसम्म हामी अब सटडाउन लिएर काम गर्दैछौँ, त्यसको निस्किन्छ। अब हामी के आधारले लोड सेडिङ तालिका निकाल्ने, जब हामी पर्याप्त बिजुली हामीसँग छ, बाहिर बेच्न चाहिँ हाम्रो अब इन्डिया सप्लाई भइरहेछ, अनि कुन आधारमा चाहिँ लोड सेडिङको तालिकाको कुरा गर्नुहुन्छ?
पटक पटक जानुभन्दा त्यो गरिदिँदा सजिलो हुन्थ्यो भन्ने मात्रै हो।
जाने भने मैले भनिहालेँ नि, अब प्राविधिक कुरा हो नि ती, अब कुनै अहिले केही मौसमको खराबीको कारण हुन सक्छन् होइन। अब किनभने हाम्रो ओभरहेड लाइनहरू छन्, अब धेरै जङ्गल भएर हिँड्नुपर्ने हुन्छ, धेरै चाहिँ लामो लाइनहरू छन्। अब ती कुरा बेला बेला अब भनौँ न नचाहँदा नचाहँदै पनि गर्दा गर्दै पनि जान सक्छ। अब त्यो भनेको कुनै अब विद्युत कम भएर काटेको लोड सेडिङ गर्न लागेको भन्ने चाहिँ त्यो भन्न मिलेन
अब आम उपभोक्ताले जहिले मौसम सफा हुन्छ त्यही बेला चाहिँ हामी बत्ती नजाने वातावरण हुने रहेछ भनेर बुझ्दा हुन्छ उसो भए।
होइन। सफा त यसो मैले भने नि अलिकति बढी गएको भन्ने कुरा गरेँ कि मैले, अलिकति डिस्टर्ब हुने बढी चान्सेस चाहिँ मौसमी कारण हो। अब अहिले पनि त लाइन जान्थ्यो होला नि त, खै अहिले त बत्ती त आइरहेको छ त, अब यसलाई के भन्नुहुन्छ? त्यही भएर यो अलिकति त्यो हावाहुरी यस्तो आउँदाखेरि पक्कै पनि जहाँ पनि जान सक्छ होइन, जान्छ भन्ने छैन, जान सक्छ होइन। यो अहिले भएको कारण चाहिँ त्यही हो।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँ भर्खरै मात्र यहाँ आउनु भएको छ। अब तपाईँको कार्यकाल सफल रहोस्, तपाईँलाई कहीँ कतैबाट पनि उपभोक्ताहरूले प्रश्न उठाउन नपाउन् भन्ने चाहिँ हाम्रो भनाइ हो है। अन्तिममा के भन्नु छ सर?
अब सम्पूर्ण हाम्रो विद्युत ग्राहकहरूलाई अब एउटा चाहिँ हाम्रो विद्युतको नियमित हामी गराउनलाई हामी हाम्रो सम्पूर्ण टिम लागि परेको छ। अब यसमा कहिलेकाहीँ अब जस्तै लाइन अब काम गर्दाखेरि मर्मत गर्दाखेरि अब लाइन काटेर गर्नुपर्ने हुन्छ, त्यस्तो कुरालाई चाहिँ लोड सेडिङ भयो भन्ने कुरा सोध्नु भएन। अब त्यो अब चालु लाइनमा चाहिँ हामी गर्न सकिँदैन, अब त्यो चाहिँ लाइन काटेरै अब काम गर्नुपर्ने हुन्छ। त्यस्ता कुरालाई चाहिँ यहाँले मनन गरिदिनु होला। त्यो तपाईँहरूको लागि विद्युत सुचारू गर्ने गरेका कामहरू हुन् र हाम्रो साथीहरू अहोरात्र होइन दिनरात खटिएका छन्। अब यसमा चाहिँ तपाईँहरूको साथ सहयोग चाहिँ आवश्यक छ।
सर अब मैले अघि पनि भनिसकेँ अन्तिममा आइसकेका छौँ भनेर। अब अन्तिममा एउटा मात्रै प्रश्न गर्छु, यहाँको फोन अलिकति व्यस्त हुन्छ, व्यस्त होल्डमा राखिदिने, फोन नउठ्ने समस्या छ भनेर अलिकति ग्राहकहरू उपभोक्ताहरूले गुनासो गरिराखेका छन्, यो विषयमा पनि अलिकति प्रश्न पार्दैन न।
अब व्यस्त त के हो भने अब हाम्रो यो तुलसीपुर वितरण केन्द्र अन्तर्गत 50,000 ग्राहक हुनुहुन्छ। अब एउटा ग्राहक बन्दै गर्दाखेरि त्यसमा 5-7 जना मान्छे जोडिनुहुन्छ, सबैको हातमा मोबाइल छ, सबैले फोन गर्नुहुन्छ। अब यहाँ नै आफै बुझ्नु होला, ती सबै ग्राहकहरूले सबै व्यक्तिहरूले फोन गर्यो भने त्यो फोन कस्तो होला? अब यहाँको त्यो अब लाइन अब त्यो बिजी हुनु भनेको त अब त्यो त सबैले फोन गरेरै हो नि, नभए अब आफै चेक पनि गर्नु सक्नुहुन्छ। हाम्रो त्यस्तो चाहिँ अब त्यो फोन उठाएर राख्ने त्यो भनेको निराधार।